Hello and welcome back to कारहरू। कारहरूमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। म विक्रम फेरि पनि आइसकेको छु नयाँ भिडियोको साथमा। अनि आज हामीसँग छ BYD Atto 2 EV। अनि अहिलेसम्म मैले युट्युब गरेदेखि one of the most requested video नै यही नै हो। अहिलेसम्म यति धेरै रिक्वेस्ट चाहिँ कुनै पनि भिडियोलाई गर्नुभएको थिएन। अनि आज हामी BYD Atto 2 को नर्मल रिभ्यू गर्नेवाला छैनौँ, किनकि म तपाईँहरूलाई यसको प्र्याक्टिकली चलाएर देखाउँछु कस्तो छ त भेहिकल, मलाई कस्तो लाग्छ त पर्सनली भनेर मेरो ओपिनियन्सहरू दिन्छु। म तपाईँहरूलाई यसलाई अफ रोडमा ड्राइभ गरेर देखाउँछु, हाइवेमा ड्राइभ गरेर देखाउँछु, प्र्याक्टिकली यसको कम्फर्ट कस्तो छ, रेन्ज कस्तो छ, यसको पावर कस्तो फिल हुन्छ र यसको फिचर्सहरू अनि प्र्याक्टिकलिटी कस्तो छ भनेर इन डिटेलमा आज हामी हेर्नेछौँ। Let's get this video started. BYD Atto 2 लिएर हामी काठमाडौँबाट यहाँ नक्सालबाट हामी हेलम्बुतिर जाँदैछौँ। हेलम्बुको हामी टिम्बुतिरसम्म जान्छौँ। अब त्यहाँ चाहिँ ब्याड रोड्स नै छ, यसको हुन्छ नि प्रोपर टेस्ट चाहिँ हुनेवाला छ, किनकि त्यहाँको जुन अफ रोड जस्तो सेक्सनहरू छ, त्यो गाउँ जस्तो सेक्सनहरूमा चाहिँ यसको 200 mm ग्राउन्ड क्लियरेन्स जुन क्लेम गरेको छ त्यो चाहिँ रियल लाइफमा कस्तो फिल हुने रहेछ भनेर आज हामी चेक गर्छौँ। प्लस यसको रेन्ज पनि हेर्छौँ, प्र्याक्टिकलिटी हेर्छौँ, अनि मेन भनेको you should buy it or not in this budget range भनेर आज हामी तपाईँहरूलाई डिटेलमा देखाउँछौँ है त। Atto 2मा चाहिँ हामीले 51.13 किलोवाट आवरको ब्याट्री पाउँछौँ। यसको WLTP claim range चाहिँ 345 किलोमिटर छ। Atto 3सँग कम्पेयर गर्नुहुन्छ भने जुन एडभान्स भेरिएन्ट छ, सिमिलर साइज अफ ब्याट्री र सेम रेन्ज जस्तो छ। अनि हाम्रो ब्याट्री चाहिँ 100% थियो, अहिले ठ्याक्कै 99मा आएको छ, तर हामी 100बाटै क्यालकुलेट गर्छौँ। यसमा अहिले मैले रेन्ज पनि हामीले चेन्ज गर्न मिल्छ क्या, स्ट्यान्डर्ड अथवा डाइनामिक भनेर चेन्ज गर्न मिल्छ। मैले स्ट्यान्डर्डमा राखेको छु ताकि WLTP claim range अनुसार नै हामी ड्राइभ गर्छौँ। 342 किलोमिटर रेन्ज रिमेनिङ भनेर देखाइरहेको छ अब चाहिँ हामीलाई। अनि यसको WLTP range अनुसारको आज हाम्रो कस्तो हुन्छ, किनकि उकालो ओह्रालो जाँदैछौँ, अलिकति कम चाहिँ होला मेरो एक्सपेक्टेसन अहिले चाहिँ। हेरौँ है त, let's go. अनि तपाईँहरूलाई अर्को कन्सर्न लाग्ने भनेको चाहिँ सर्भिस सेन्टर कस्तो छ के छ भनेर। BYD को चाहिँ काठमाडौँमा चाहिँ दुईवटा छ, काठमाडौँ भ्यालीमा भनौँ न। अहिले हामी यहाँ गुहेश्वरीको सर्भिस सेन्टरमा चाहिँ आएको छौँ। यसमा एयर प्रेसर चाहिँ अलिक बेसी रहेछ, 46 PSI जस्तो। अलमोस्ट हामीले 36 जस्तो चाहिँ हाल्यो भने चाहिँ अराउन्ड ठिक हुन्छ। यहाँ टक्क हुन्छ नि चेन्ज गरौँ भने पनि आएको। तपाईँहरूलाई म क्विकली देखाउँछु है त सर्भिस सेन्टर कस्तो छ त यहाँको अहिले भनेर पनि। यदि रोडमै भेहिकलमा केही प्रब्लम भयो भने चाहिँ यो BYD E6, सायद यही भेहिकल चाहिँ हामीले लास्ट इयर चाहिँ लिएर पनि गएको थियो जस्तो है। रोड साइड एसिस्टेन्स भनेर युज पनि गरिरहेको रहेछ। केही प्रब्लम भयो भने चाहिँ तपाईँहरूले यहाँ नम्बर पनि रहेछ, यो नम्बरमा कल गर्न सक्नुहुन्छ। अनि सर्भिस सेन्टर चाहिँ आइतबारदेखि शुक्रबारसम्म चाहिँ बिहान 8 बजीदेखि बेलुकाको 6 बजीसम्म र शनिबार चाहिँ बिहानको 10 बजीदेखि 5 बजीसम्म चाहिँ खुल्दो रहेछ। शनिबार पनि खुल्ने यो चाहिँ राम्रो है, बिदाको दिनमा पनि आउन सकिँदो रहेछ। अहिले चाहिँ हामी लगभग साँखुतिर पुग्न आँट्यौँ। हामी डिस्टेन्स हेऱ्यौँ भने चाहिँ 15 किलोमिटर जस्तो आयौँ। ब्याट्री हाम्रो 92%मा छ, अलिकति बेसी युजेस भएको छ, किनकि हामी सर्भिस सेन्टरमा पनि एकछिन बसेर चेकअप गरेर मात्रै गएको थियौँ। अनि मैले मेन देखाउन खोजेको चाहिँ यो ढलान बाटो जस्तो छ कि, यो ढलान बाटोमा चाहिँ नोइज कतिको आउँछ भनेर मैले टेस्ट गराएको थिएँ। जस मिनिमल नै छ, आउन चाहिँ आइरहेछ टायर नोइजहरू अलिकति हुन्छ नि, यो प्लास्टिक बडीहरू अलिकति हल्लेको जस्तो चाहिँ, तर मिनिमल नै छ। जस तपाईँहरूले यदि कतै हाइवेमा ड्राइभ गर्नुहुन्छ भने जस क्याबिन इन्सुलेसन पनि it's decent enough है। यहाँसम्म यो इभी ड्राइभ गर्दाखेरि चाहिँ it's fun to drive नै छ। भेहिकल साइजले गर्दाखेरि पनि Atto 3को कम्पेरिजनमा हेर्ने भयो भने चाहिँ अलिकति लाइट वेट भएर पनि हो। अनि सेम 100 किलोवाटको मोटर नै हो, टर्क चाहिँ अलिकति कम प्रड्युस गर्छ, 290 एनएमको टर्क जेनेरेट गर्छ जस्तै। अनि 0 to 100 चाहिँ 9 सेकेन्डमै गर्न सक्छ। अब म तपाईँहरूलाई भित्रबाट पनि देखाउँछु के कस्तो छ। अनि हामी अब चाहिँ अपहिल जस्तो जाँदैछौँ। ब्याट्री पर्सेन्टेजहरू चाहिँ हामी भित्रबाटै कुरा गरौँ है त। विन्टरमा चाहिँ इभीहरू अलिकति कम इफिसियन्ट हुन्छ, एउटा चाहिँ एसी युजेसले पनि अलिकति हाई टेम्परेचरमा गइरहेको हुन्छ, त्यही भएर पनि। अनि हामी अलिकति सर्भिस सेन्टर पनि गएको भएर चाहिँ 10% कन्जम्सनमा अहिले हामी 90%मा छ। 19.5 किलोमिटर कुदेको छ हामी, अझै रेन्ज चाहिँ 312 किलोमिटर भनेको छ। अब इफिसियन्सी चाहिँ राम्रो छ, 9.9 kilowatt hour per 100 kilometer छ। त्यही हामी स्टप गरेर धेरै बेर बसेको भएर चाहिँ अलिकता अहिले कम रेन्ज दिइरहेछ। अब जाउँ अगाडि के हुँदो रहेछ भनेर म तपाईँहरूलाई अगाडि एक्सप्लेन गर्दै जान्छु है त। के तपाईँहरूलाई थाहा छ बीवाईडीले किन एटो 3, एटो 2, एटो 1 भनेर नाम राखेको हो भनेर? एटो भनेको खास एटो सेकेन्डबाट आएको हो। फिजिक्समा सबैभन्दा सानो टाइमको युनिट हो। यसले क्विक रेस्पोन्स, स्पिड र एनर्जी भनेर जनाउँछ। हामीले कतिजनाले अटो भनेको सुनेको छौँ, which is actually रङ। अब हामी डिजाइन र स्टाइलिङको कुरा गरौँ। सबभन्दा फर्स्टमा चाहिँ तपाईँलाई फेस देख्दाखेरि नै एटो 3 जस्तो नै फिल हुन्छ, अलिकति मिनी एटो 3 भने जस्तो, किनकि सेम ड्रागन फेस डिजाइन नै युज भएको छ। अलिकति यो ब्ल्याक आउट पार्ट चाहिँ अलिकति डिफ्रेन्ट जस्तो फिल हुन्छ। अनि अरू भनेको चाहिँ अब हेडल्याम्प पनि हुन्छ नि, सिमिलर टाइपको हेडल्याम्प सेटअप नै छ, एलइडी नै हो होइन। अनि अर्को एउटा राम्रो चाहिँ के लाग्छ भने मलाई यो जुन तपाईँहरूले देखिराख्नु भएको छ भेन्ट्स, यो चाहिँ फेक होइन कि रियल नै हो कि यहाँबाट इन्टेक भएर यता आइरहेकै छ हावाहरू, जुनले गर्दाखेरि चाहिँ मोर एरोडाइनामिक हुन्छ डिजाइन। यो एसयुभी नै हो, यो बक्सी सेप एसयुभी नै देखिन्छ। एटो 3 भन्दा चाहिँ यो अलिकति अग्लो पनि छ। हामी डाइमेन्सनको पनि क्विकली कुरा गरिहालौँ है त। यसको लेन्थ एटो 3सँग हामीले कम्पेयर गर्ने हो भने चाहिँ यो अलमोस्ट 145 एमएमले चाहिँ अलिकति सर्टर छ। यसको लेन्थ चाहिँ 4.3 मिटरको भेहिकल हो। म तपाईँहरूलाई सबै डिस्क्रिप्सनमा पनि राखिदिन्छु होइन, टेक्स्टमा पनि कति छ डाइमेन्सनहरू। त्यस्तै तर हाइट चाहिँ यसको अलिकति अग्लो छ, अलमोस्ट यो 40 एमएमले चाहिँ एटो 3 भन्दा अग्लो पनि देखिन्छ। अनि अर्को भनेको व्हिल बेस, व्हिल बेस चाहिँ अलिकति सर्टर छ यसको, डल्फिनभन्दा पनि अलिकति सर्टर छ। यसको व्हिल बेस चाहिँ 2620 एमएमको छ। एटो 3 भन्दा ठ्याक्कै 100 एमएमले सानो छ भने डल्फिनभन्दा चाहिँ अलमोस्ट 80 एमएमले जस्तो चाहिँ यसको व्हिल बेस सानो छ। त्यही भएर तपाईँहरूले यदि डल्फिनमा बसिरहेर तपाईँहरू यसमा बस्नुहुन्छ भने रियरमा चाहिँ अलिकति कम्प्याक्ट हो कि भने जस्तो फिल हुन्छ। एटो 3 भन्दा चाहिँ अलिकति कम्प्याक्ट साइजको भेहिकल पनि भयो, तर विथ चाहिँ अलमोस्ट हुन्छ नि सिमिलर नै छ सबै भेहिकलको। तर हामीले डाइमेन्सनमै हेर्ने हो भने चाहिँ 45 एमएमले चाहिँ अलिकति सर्टर छ यसको विथ चाहिँ। तर जुन प्र्याक्टिकली अहिलेसम्म हामीले चलाएर हेऱ्यौँ नि, त्यो हेर्दाखेरि चाहिँ this looks nice. अहिलेसम्म मलाई त्यति प्रब्लम लागेको छैन। भित्रबाट चलाउँदाखेरि पनि तपाईँहरूलाई एसयुभी जस्तो फिल हुन्छ, किनकि बोनेट एकदमै भिजिबल हुने रहेछ क्या। त्यही भएर पनि एक्चुअली साइडको स्टाइलिङको पनि कुरा गरिहालौँ है त क्विकली। अनि बीवाईडी एटो 2को अनि अरू बीवाईडीको भेहिकलहरू तपाईँहरूले हेर्नु भएको छ भने चाहिँ डिजाइनर चाहिँ ग्लोबल डिजाइनर छ, जो चाहिँ पहिला अल्फा रोमियो, अडीको R8, त्यही भएर पनि अलिअलि इलिमेन्ट चाहिँ हामीलाई त्यस्तो त्यस्तो फिल हुनसक्छ यो भेहिकलमा। त्यही भएर पनि त्यो डिजाइन चाहिँ हामीले इन्सपायर जस्तो पाउँछौँ। मलाई हुन्छ नि साइडबाट पनि राम्रो लाग्यो डिजाइन, खासै त्यस्तो केही छैन अड लाग्ने जस्तो। यो चाहिँ अलिकति युनिक जस्तो लाग्यो मलाई। अनि अर्को भनेको जस्तै डल्फिनमा हामीले जस्तो डोर ह्यान्डल पाउँछौँ नि त्यस्तै नै डोर ह्यान्डल दिएको छ। फ्लसवाला चाहिँ अझै पनि बीवाईडीको हामीले अलिक कमै भेहिकलहरूमा देख्छौँ। अनि टायर चाहिँ हामीलाई यसमा वेस्टलेक भन्ने दिएको रहेछ, अलिक बेटर कम्पनी दिएको भए चाहिँ राम्रो हुन्थ्यो, किनकि बीवाईडी एटो 3मा पनि अहिले चाहिँ हामीले हाङकुकको टायर पाइरहेको छौँ, त्यो चाहिँ अझै बेटर हो जस्तो लाग्छ। तर ग्रिप वाइज हेर्ने हो भने सोफार अहिलेसम्म हामी जति पनि ड्राइभ गरेको छौँ ठिकै छ। अब अफरोड प्याचहरू छ अगाडि, त्यतिखेर म तपाईँलाई भन्छु कस्तो पर्फर्म गर्ने रहेछ। टायर चाहिँ हामीले 215/60 R17को अलॉय व्हिल्स नै पाउँछौँ। सबैभन्दा राम्रो नेपालमा चाहिँ ल ग्राउन्ड क्लियरेन्स भन्ने पार्ट चाहिँ जुन एटो 3 बीवाईडीको अहिलेसम्मको जति पनि भेहिकलहरू छ सबैभन्दा बेटर ग्राउन्ड क्लियरेन्स भनेर छ, 200 mm ग्राउन्ड क्लियरेन्स छ। हेर्दाखेरि पनि अग्लै देखिँदो रहेछ है, अहिलेसम्म त्यस्तो केही पनि इस्यु पनि भएको छैन। अनि अरू चाहिँ नर्मलै छ, हामीले जुन भेहिकलहरू देख्छौँ त्यस्तै नै हो। सानो यहाँ विन्डो कटआउट जस्तो दिएको छ ताकि ब्लाइन्ड स्पट धेरै नहोस् भनेर। अनि ब्लाइन्ड स्पट मोनिटरिङ चाहिँ हामीलाई मिररमा चाहिँ ओआरबीएममा चाहिँ पाउँदैनौँ। ड्राइभ गर्दाखेरि के हुँदो रहेछ भनेर हामी त्यो पनि हेर्छौँ क्विकली। अब रियरमा हेरौँ अनि यसको बुटको कुरा गरौँ अनि भित्र इन्टेरियरमा मलाई कस्तो लाग्यो भने म तपाईँलाई डिटेलली भनिहाल्छु है त। रियरबाट पनि डिजाइन मलाई चाहिँ राम्रै लाग्छ, अलिकति डिफ्रेन्ट लागेको भने चाहिँ मलाई यो टेल ल्याम्पको डिजाइन हो होइन, कनेक्टेड नै आइरहेको हो धेरै जस्तोमा, अलिकति डिफ्रेन्ट गरेको छ। यहाँ चाहिँ प्याटर्न चाहिँ अलिकति डिफ्रेन्ट गरेको छ। ओभरअल हामीले जे पाउने हो जस्तै डिफगर, वाइपर, त्यो नर्मल कुराहरू सबै छ। पार्किङ सेन्सर चाहिँ रियरमा चाहिँ चारवटा दिएको छ भने फ्रन्टमा चाहिँ हामीलाई दुईवटा मात्रै दिएको छ। चारवटै दिएको भए अझै बेटर हुन्थ्यो, किनकि एडासलाई काम गर्न प्लस अब्जेक्टहरू डिटेक्ट गर्न चाहिँ अझै इजी हुन्थ्यो जस्तो लाग्छ। अब यो चाहिँ हाइड्रोलिक दिएको छैन, एटो 3मा चाहिँ हामीले सुपेरियरवाला भेरिएन्टमा मात्रै हाइड्रोलिक पाउँछ। यो प्राइस पोइन्टमा ठिकै पनि हो। अनि एडभान्स भेरिएन्टमा चाहिँ एटो 3मा पनि पाइरहेको हुँदैन हामीले होइन। अनि बुट स्पेस चाहिँ डिसेन्ट नै छ। यो साइजको भेहिकलमा चाहिँ हामीले अलमोस्ट 400 लिटर्स जस्तो पाउँछ। यो चाहिँ 380 लिटर्सको बुट स्पेस छ। अनि यो हामीले दुईवटा स्टेपमा सार्न मिल्छ कि अहिले चाहिँ हामीले लोवरवालामा राखेको छौँ, तपाईँहरूले माथि राख्नुभयो भने चाहिँ ठ्याक्कै फ्ल्याट फ्लोर जस्तो पनि हुन्छ होइन। अनि सिट चाहिँ हामीले 60-40 स्प्लिट पनि गर्न मिल्छ। अनि हामीलाई एउटा सानो हुक पनि दिएको छ होइन, जुनमा चाहिँ हामीले म्याक्स 3 केजीसम्मको चाहिँ सामान झुन्डाउनु पनि सक्छौँ। कुनै पनि हामीलाई स्पेयर व्हिलहरू चाहिँ दिएको छैन, इभीहरूमा हामीले कमै पाइरहेको हुन्छौँ, तर टायर रिपेयर किट चाहिँ दिएको छ यसमा। तपाईँहरूलाई पनि अहिलेसम्म एटो टूको डिजाइन चाहिँ बाहिरबाट कस्तो लाग्यो भनेर कमेन्ट गर्नु होला। अब हामी क्विकली भित्रबाट पनि चेक गरौँ अनि त्यसपछि हाम्रो डेस्टिनेसनतिर लागौँ है त। इन्टेरियर हेर्नुभन्दा अगाडि चाहिँ हामीले एक्चुली यो चाहिँ फ्रन्ट व्हिल ड्राइभ मोटर हो, यसमा हुन्छ नि फ्रङ्क छ कि भनेर हेरेको थिएँ, किनकि नयाँ आइरहेको छ नि त। यसमा फ्रङ्क चाहिँ दिएको रहन्छ, तर कस्तो क्लिन के सेटअप चाहिँ। इन्सुलेसनको लागि पनि के दिएको छैन, किनकि आइसहरूमा चाहिँ हामीले पाउँथ्यौँ, यसमा चाहिँ पाउँदैन। यसमा 12 भोल्ट ब्याट्री पनि यसमा यहाँ दिएको छैन कि, त्यो चाहिँ भित्र रियर सिटको तलपट्टि दिएको छ। डल्फिनमा पनि अथवा नयाँ एटो थ्रीको जुन एडभान्स भेरिएन्टहरू नेपालमा आइरहेको छ त्यसमा पनि रियर सिटको तल दिएको, त्यो चाहिँ एकदमै राम्रो हो कि, किनकि लिड एसिड ब्याट्री आइरहेको हुन्थ्यो पहिला, कस्तो रिलायबिलिटी नै राम्रो छैन कि, मैले नै कति चाँडै चेन्ज गर्नु परेको थियो भने अब चाहिँ एलएफपी आएको भएर चाहिँ ढुक्क हुन्छ, धेरै वर्षसम्म मजाले चल्छ। त्यही भएर अब हामीले कारहरू लिँदाखेरि चाहिँ 12 भोल्ट ब्याट्री पनि अलिकति हेरेर लियौँ भने तपाईँहरूलाई पछिसम्मलाई चाहिँ लङ रनलाई चाहिँ एकदमै इजी पनि हुन्छ। मैले व्हिल बेस सानो छ भनेको थिएँ, तर त्यसको मतलब धेरै सानो पनि होइन, फ्यु एमएम्सले मात्रै सानो होइन। हेर्न सक्नुहुन्छ मेरो हाइट अनुसार मैले सिट एडजस्ट गरेको थिएँ, मेरो 6 फिट हो हाइट, त्यही पनि यत्रो धेरै लेग रुम छ। कुना टकिन गर्नलाई पनि मजाको स्पेस छ होइन, हेडरुम पनि इनफ नै छ, यत्रो धेरै छ कि अझै यति यति जस्तो स्पेस छ, जस कम्फर्टेबलै छ। Thigh support could be better, तर यो साइजको भेहिकलमा होइन, यो एसयुभीमा चाहिँ मलाई ठिकै लाग्यो। हामीले टाइप सी र युएसबीको चार्जिङ पोर्ट पनि दिएको छ, रियरमा एसी भेन्ट पनि दिएको छ, बिचमा आर्मरेस्ट दिएको छ, दुईवटा कप होल्डर पनि दिएको छ। It is a very good space हुन्छ नि। पछाडि लाइट्स पनि दिएको छ, यहाँ ग्र्याब ह्यान्डल पनि दिएको छ, सिट्सहरू पनि राम्रो फिल हुने। अनि यहाँ हुन्छ नि फोन अथवा के राख्नलाई, म्यागजिन राख्नलाई यस्तो होल्डर पनि दिएको छ। अनि अर्को मैले नोटिस गरेको चाहिँ स्टिचिङको क्वालिटी के, जस्तै तपाईँहरूले यहाँ हेर्नुभयो भने चाहिँ यो ग्रिन टाइपको स्टिचिङ गरेको छ, अनि क्वालिटी अफ मटेरियल युज गरेको चाहिँ सबै राम्रो छ। यहाँ चाहिँ हार्ड प्लास्टिक दिएको छ यहाँ र यहाँ होइन, तर हामीले जहाँ फिल गर्ने हो नि त्यो ठाउँहरूमा चाहिँ सफ्ट टच दिएको छ है, त्यो चाहिँ राम्रो लाग्यो मलाई। हामी यो जरसिङ पौवाबाट अब खाना खाएर चाहिँ अगाडितिर जाँदैछौँ। यहाँसम्म हाम्रो ब्याट्री चाहिँ 84% भएछ, अनि हामी जम्मा 25 किलोमिटर मात्रै आएको छ। अब चाहिँ डाउन हिल हो होइन, सबै मलाई लाग्छ अब खासै ब्याट्री नै कन्ज्युम हुँदैन, अलि रिजन पनि हुन्छ होला। अझै 289 किलोमिटर रेन्ज भनेर देखाइरहेछ। मेलम्ची चाहिँ एकदमै फर्टाइल ल्यान्ड भएको ठाउँ हो। मेरो पछाडि देखिराख्नु भएको छ तपाईँहरूले, यहाँ यस्तो मजाको आलुहरू रोपिरहेको रहेछ। अनि इभीलाई चाहिँ जहिले पनि हामीले इन्भाइरोमेन्टसँग जोड्छ होइन, किनकि इभीले अब इन्भाइरोमेन्ट सेभ गर्ने, अझै हाम्रो जस्तो इलेक्ट्रिसिटी एकदमै धेरै प्रडक्सन गर्न सक्ने देशलाई त एकदमै सजिलो, सस्तो, भरपर्दो पनि हो। अनि अहिले चाहिँ हामी सिपाघाट भन्ने ठाउँमा आएको छौँ। अब यहाँबाट चाहिँ मेलम्ची बजारतिर लाग्दैछौँ। यहाँसम्म आउँदाखेरि हाम्रो ब्याट्री त्यही 86%मा छ, रिजेन पनि भयो, रिजेन राम्रै थियो जोस्। अनि अब यहाँबाट लगभग कति 8-10 किलोमिटर चाहिँ छ होला, अझै हामी 40 किलोमिटर जस्तो चाहिँ आएको छ। अब हामीलाई 50 किलोमिटर जस्तो चाहिँ लाग्छ होला त्यहाँसम्म पुग्दाखेरि। अब हामी त्यहाँबाट माथि माथि पनि जान्छौँ। म तपाईँहरूलाई भेहिकल कस्तो लाग्यो त मलाई पर्सनली भनेर अहिले समराइज पनि गर्छु है त। एटो टूमा चाहिँ हामीलाई टेलिस्कोपिक प्लस यो टिल्ट पनि दिएको छ स्टियरिङ होइन, त्यसले गर्दाखेरि तपाईँहरूको हाइट धेरै छ भने चाहिँ रिच एडजस्टमेन्ट भएर चाहिँ एकदमै सजिलो पनि हुन्छ। अनि अहिले चाहिँ चेन्ज के भएको छ भने हामीले मोस्टली जति पनि बिवाइडीको भेहिकल देख्थ्यौँ भने सबैमा यसमा चाहिँ हुन्छ नि पार्किङ, ड्राइभ, न्युट्रल, त्यसको लागि चाहिँ यहाँ दिएको बटन दिएको हुन्थ्यो नि। अब चाहिँ हामीलाई राइटतिर गेयर स्टक दिएको छ होइन, जुनले गर्दाखेरि चाहिँ एकदमै सजिलो हुन्छ। अब मैले ड्राइभ रिभर्स भयो, पार्किङ लागि होल्ड गर्ने भयो, न्युट्रल लागि बिचमा भयो होइन। अब ड्राइभ गरौँ है त। ओके, अनि डिफ्रेन्ट मोड्सहरू भनिरहेको थिएँ नि मैले, जस्तै त्यसको लागि चाहिँ यहाँ बटन नै दिएको छ, नर्मल, स्नो, इको, स्पोर्ट भनेर छ। अनि 100 किलोवाटको मोटरहरू अहिले स्पोर्टमै चलाइरहेको छु मैले। अनि टर्नहरूमा पनि बडी रोल त्यस्तो धेरै छैन है, हल्का चाहिँ फिल हुन्छ, किनकि अलिकति अरू बिवाइडीको भेहिकल भन्दा चाहिँ ग्राउन्ड क्लियरेन्स बेसी भएर पनि हो। तर प्योर इलेक्ट्रिक प्लेटफर्म नै हो, 3.0 प्लेटफर्ममै बनेको सेम नै प्लेटफर्म हो।
अनि अर्को चाहिँ म तपाईँलाई भनिहाल्छु, जस्तै यसको चाहिँ युरो एनक्याप अथवा एएनक्यापहरू केही पनि टेस्टहरू भएको छैन, अब छिटै हुन्छ होला। तर जति पनि हुन्छ नि यही प्लेटफर्ममा बनेको भेहिकलहरू छ सबैको अब युरो एनक्याप एएनक्यापहरूमा चाहिँ 5 स्टार रेटिङ छ भने सायद यसको पनि आउँछ जस्तो लाग्छ मलाई, किनकि त्यो हिस्ट्री नै छ कि जति पनि भेहिकल हामीले जतिवटा ब्रान्डहरूको देखिरहेको छौँ त्यस्तै नै छ। यो ड्राइभ गर्दाखेरि कम्फर्टेबल छ, सिटिङ पोजिसन पनि सजिलो छ होइन। अनि पेसेन्जर साइडको सिट पनि हामीलाई इलेक्ट्रिक नै सिट दिएको छ, फोरहेड चाहिँ एडजस्ट गर्न मिल्छ हामीले। ग्लोभ बक्स पनि दिएको छ यसमा। अनि सेन्टरको आर्मरेस्ट पनि जस यो भेहिकलको साइज हेरेर चाहिँ होइन it's decent के। अनि हात राख्दाखेरि कति नछुने जस्तो छ होइन। अनि टच एन्ड फिलहरू जता हामीले छुने हो त्यहाँतिर चाहिँ हामीलाई सबै सफ्ट टच नै दिएको छ। अनि यो अहिले इन्स्ट्रुमेन्ट क्लस्टर पनि बिगर इन्स्ट्रुमेन्ट क्लस्टर पाइसक्यो हामीले, 8 इन्चको दिएको छ। एटो थ्रीमा सानो थियो होइन, अनि यो 12.8 इन्चको भयो होइन। जस ओभरअल फिट एन्ड फिनिस अब हामीले हुन्छ नि इन्टेरियर तपाईँहरूले फर्स्ट टाइम हेर्नुहुन्छ भने चाहिँ फुल ब्ल्याक इन्टेरियर, ब्ल्याक इन्टेरियरमा चाहिँ के हुन्छ नि यस्तो फोहोरहरू देख्ने त्यस्तो चाहिँ हुन्छ होइन, तर राम्रो चाहिँ राम्रो देख्छ है। त्यही हो, ग्लसीवाला मटेरियल चाहिँ एकदमै कम युज गरेको छ, त्यसले गर्दाखेरि चाहिँ मेन्टेन गर्नलाई पनि सजिलो। सिट चाहिँ हामीले एटो थ्रीमा भेन्टिलेटेड पनि पाउँदैन थियो, हिटेड पनि पाउँदैन थियो भने अहिले चाहिँ हामीले भेन्टिलेटेड सिट पाउँछ। अहिले जाडोमा त खासै युज भएन, त्यही पनि it's a good to have feature. एसीको throw पनि राम्रो छ। पहिला एटो थ्रीको जुन डिजाइन थियो धेरैजनालाई लभ it or hate इटवाला design थियो, कतिलाई मन पर्थ्यो त्यो डम्बेलवाला डिजाइन भने यसमा चाहिँ अब ओके नै छ। योवाला हुन्छ नि हामीले क्लासिक टाइपको नै भेन्स पाइरहेछौँ। अनि मोबाइल पनि अहिले वायरलेस चार्जिङ सपोर्ट गर्छ, यसमा 50 वाटसम्मको सपोर्ट गर्छ। त्यति मात्रै होइन कि कुलिङ भेन्ट्स दिएको छ कि कति अब भेहिकलहरूमा हामीले कुलिङ भेन्ट्स पाउँदैन, अनि तर कुलिङ भेन्ट्स भए पनि म तपाईँहरूलाई के भन्छु भने यसमा फोन तपाईँहरूले लङ टाइम चार्ज गर्नुहुन्छ भने चाहिँ हिट हुन्छ, धेरै जस्तो भेहिकलमा मैले त्यस्तो भेटेको पनि छु होइन। बटन्सहरूबाट चाहिँ इजी छ। अनि प्लस हामीले स्टेरिङमा पनि टन्नै बटन्सहरू पाउँछौँ। यो अब डी कटवाला स्टेरिङ छ, टच एन्ड फिल पनि यसको नि राम्रो छ। यहाँ विन्डो सानो कटआउट जस्तो दिएको छ, मैले अघि देखाएको थिएँ जुन। सनरुफ चाहिँ हल्का मिस हुने रहेछ यसमा होइन, ल सनरुफ चाहिँ छैन यो साइजको भेहिकलमा भने जस्तो लाग्ने। त्यो बाइक चाहिँ मैले खासै त्यस्तो केही मिस गराएको छैन हुन्छ नि, ल it has all the features हामीले चाहिने डे टु डे लाइफमा भने जस्तो चाहिँ छ। अनि जुन यो मैले भनेको थिएँ नि यसमा ओआरबिएममा चाहिँ हामीलाई यो ब्लाइन्ड स्पट मोनिटरिङ छैन, त्यसले गर्दाखेरि चाहिँ रिभर्सवाला एडासको फिचर हुन्छ नि, जस्तै reverse cross traffic alert, reverse cross traffic braking होइन, त्यो चाहिँ हामीले मिस आउट गर्छ, जुनले गर्दाखेरि चाहिँ रिभर्स गर्दाखेरि अब वान गर्ने अथवा ब्रेक गर्ने गरेर हुन्थ्यो, त्यो चाहिँ यसमा मिस आउट छ। यसमा मात्रै होइन कि यो सेगमेन्टको अरू भेहिकलहरूमा पनि यदि तपाईँले ब्लाइन्ड स्पट पाउनु हुँदैन भने चाहिँ त्यो मिस आउट गर्नु, जस्तै नामी भिगोमा पनि त्यो मिस आउट भएको छ कि। अनि हामी अब लगभग मेलम्ची आइपुग्न लाग्यौँ। हामीले एप्पल कारप्ले नै चलाइरहेको छौँ, यो चाहिँ वायरलेसले नै सपोर्ट गर्छ, त्यसले गर्दा पनि सजिलो। अहिलेको नयाँ युआई पनि छ यो उसमा चाहिँ होइन। अनि मोबाइल एप पनि एउटा राम्रो उ छ। अब चाहिँ छिट्टै नै हामीले सबैजनाले पहिलाको युजर्सहरूले पनि मोबाइल एप पाउने जस्तो चाहिँ इन्फर्मेसन पाइरहेको छु मैले। होप त्यो चाहिँ हामीले छिट्टै युज गर्न पाउँछौँ होला। म तपाईँहरूलाई अपडेट गर्छु त्यो के हुन्छ भनेर पनि। अनि टच एन्ड फिल पनि यो बिवाइडीको स्क्रिनहरूमा चाहिँ राम्रो छ। प्लस यो म तपाईँलाई 360 क्यामेरा देखाउँछु है, यसको पनि क्वालिटी राम्रो छ कि। मलाई एटो वानमा पनि राम्रो लाग्थ्यो, रिभर्स पार्किङ क्यामेरा मात्रै थियो होइन, तर स्टिल it was decent. अब हल्का म तपाईँहरूलाई कुदाएर देखाउँछु है कस्तो फिल हुन्छ गाडी भनेर। जस्तै सस्पेन्सनको कुरा गर्ने हो भने जति पनि अघि हामी अफरोड जस्तो बाटो अब हामी अझै अगाडि पनि जाँदैछौँ त्यतिखेर पनि कुरा गर्छु। तर जब यो बम्पी जस्तो सेक्सन आउँछ नि, यसमा मल्टिलिङ्क सस्पेन्सन होइन, इन्डिपेन्डेन्ट हो चाहिँ होइन, टोर्सन बिम हो, अनि फ्रन्टमा चाहिँ मकफर्सन स्ट्रट हो। तर यो सेगमेन्ट यो बजेटमा आउने भेहिकलमा यो पनि राम्रो छ क्या, जस त्यति बाउन्सी पनि फिल भएन। अहिले मैले ब्रेकिङ पनि गरेर हेरेँ होइन, त्यहाँ अब हुन्छ नि त्यो बाउन्सी सेक्सनबाट पनि गएँ, जस it was okay for me. त्यो हुन्छ नि प्यासेन्जरहरू पनि हुनुहुन्छ भने पनि तपाईँहरूलाई खासै प्रब्लम हुँदैन। अनि मेन भनेको ग्राउन्ड क्लियरेन्स चाहिँ राम्रो छ है, एटो थ्रीभन्दा चाहिँ बेटर नै लाग्यो मलाई अहिलेसम्म। हामी चाहिँ अहिले ठ्याक्कै मेलम्ची बजारबाट टिम्बु जाने बाटोतिर आयौँ। अनि यहाँसम्म आउँदाखेरि चाहिँ 52 किलोमिटर जस्तो आएको छ हामी। ब्याट्री अझै हाम्रो 81 पर्सेन्टेजमा छ। एभरेज इफिसियन्सी हेर्ने हो भने चाहिँ कन्जम्सन 10.45 kilowatt hour per 100 kilometer जस्तो छ, which is good भनौँ न। तर मोस्टली अहिले आउँदाखेरि चाहिँ यता डाउन हिल भएर नि रिजन राम्रो भइरहेको थियो हाम्रो। अब यहाँबाट चाहिँ अफरोड सेक्सन नै हो, हेरौँ कतिको पोसिबल छ अगाडिसम्म जानलाई यो भेहिकलमा। अहिलेसम्म चाहिँ त्यस्तो केही हामीलाई गाह्रो भएको छैन, मजाले यसले ह्यान्डल गरिरहेको छ। पावर, पर्फर्मेन्स, कम्फर्ट सबै In terms of every factors हेर्ने हो भने चाहिँ वर्थ the value छ है अहिलेसम्म मैले जति पनि ड्राइभ गरेको छु। अनि यहाँ मेलम्चीमा चाहिँ पुरै पहिला बाढी आएर यो हुन्छ नि यहाँको रिसोर्टहरू पनि बगाएको रहेछ। त्यही भएर पनि हामीले इन्भाइरोमेन्ट अब क्लाइमेट चेन्ज भनेर त्यो चाहिँ एकदमै ध्यान दिनुपर्छ कि इभीहरूले चाहिँ त्यो कुरामा पनि एकदमै हेल्प गर्छ। अब चाहिँ हामी हेलम्बु प्रवेश गर्दैछौँ। अहिले यहाँसम्म आउँदाखेरि चाहिँ ग्राउन्ड क्लियरेन्स त्यस्तो इस्यु भएको छैन। अफ रोडमा सस्पेन्सन सेटअप जुन अघि मैले भनेको थिएँ, टोर्सन बिम भयो भने जो सफ्टवेयर साइडमै छ, त्यति हार्ड पनि होइन, त्यति सफ्ट होइन, जो ब्यालेन्स छ। ब्याट्री 76%मा छ। हामी 60 किलोमिटर जस्तो आयौँ अहिलेसम्म। 15.4 kilowatt hour per 100 kilometer cumulative रहेछ होइन। पास्ट 50 किलोमिटरमा चाहिँ सायद 12-13 जस्तो भयो कि, ए 11.7 रहेछ। अब हामी अगाडि जाउँ है त कस्तो छ भनेर। हामी ठ्याक्कै 63 किलोमिटर जस्तो आयौँ। अब चाहिँ यहाँबाट आमा याङ्ग्री र यो टिम्बु जाने चाहिँ छुट्टिन्छ होइन, यो पुलबाट, यो मेलम्ची पुल हो। अब यहाँबाट राइटतिर गयो भने चाहिँ आमा याङ्ग्री, अब लेफ्टतिर गयो भने चाहिँ टिम्बुतिर। हामी यतातिर जाउँ, यतातिर एकदमै रमाइलो छ कि। फाइनली हाम्रो जहाँ हामी हेलम्बु आउने भनेको थियो टिम्बु, ठ्याक्कै हामी टिम्बुको नजिकै नै छौँ। टिम्बु नै अलमोस्ट आइ नै सक्यौँ। यहाँसम्म चाहिँ हामी 69 किलोमिटर ड्राइभ गरेर आयौँ। अनि ब्याट्री पर्सेन्टेज हाम्रो 68%मा छ। यो अफ रोडमा प्लस हामी अपहिल आयौँ अनि धेरै रोक्दै आएको भएर चाहिँ अलिकति धेरै कन्ज्युम नै भएको छ। अब यो हाम्रो एक्ज्याक्ट रेन्ज टेस्ट त होइन, त्यही पनि एप्रोक्सिमेटली कस्तो दिँदो रहेछ म तपाईँहरूलाई स्क्रिनमा डिटेल्समा पनि राखिदिन्छु के कस्तो होइन। हामी फर्किँदाखेरि म तपाईँहरूलाई के हुँदो रहेछ त भनेर त्यो पनि लास्टमा राखिदिन्छु है त। अनि ओभरअल हुन्छ नि पर्फर्मेन्स हेर्दाखेरि चाहिँ it is very capable. त्यो हामीले अरू इभी चलाएर आउँदाखेरि अनि यो जुन कम्प्याक्ट साइजको एसयुभी छ, कतै कतै चाहिँ हाम्रो छोएको थियो होइन, त्यो चाहिँ अब अनेस्टली भन्नु पऱ्यो मैले। तर यसले जति हुन्छ नि एटो 3 चलायौँ हामीले, डल्फिन चलायौँ, सिगल चलायौँ, सी लायन 7 चलायौँ होइन, त्योभन्दा त यसले धेरै नै हामीले ल टच होला जस्तो लागेको ठाउँहरूमा पनि यसले मजाले ह्यान्डल गरेको थियो। अनि अर्को भनेको पावर पनि राम्रो थियो, वेट डिस्ट्रिब्युसन पनि राम्रो छ, किनकि यसमा सेल टु बडी च्यासी इन्टिग्रेसन हो होइन, त्यसले गर्दाखेरि पनि एकदमै ब्यालेन्स प्लस चिप्केर चलेको जस्तो चाहिँ फिल भइरहेको थियो मलाई। अनि यसमा पावर टेरेनको कुरा गर्नुपर्दा 18-1 पावर टेरेन चाहिँ युज भएको छ यसमा। अब डिफ्रेन्ट डिफ्रेन्ट छ बिवाइडीको चाहिँ E3.0 platform नै युज भएको थियो। र सेफ्टीको तपाईँहरूले कुरा गर्नुहुन्छ भने चाहिँ जस्तै 6 एयर ब्याग्स आउँछ यसमा, एडास लेभल 2 पनि आउँछ, त्यही रियरवाला फङ्सन्सहरू चाहिँ छैन, तर त्यो बाहेक अरू सबै हामीले यसमा युज गर्न सक्छौँ। अनि क्र्यास टेस्टको कुरा गर्ने चाहिँ युरो एनक्यापमा यसको क्र्यास टेस्ट अहिलेसम्म भएको छैन, एएनक्यापमा पनि भएको छैन, तर सेम प्लेटफर्म नै युज भएको बिवाइडीको जति पनि प्लेटफर्महरू युज भएको छ यो E3.0 सबैले 5 स्टार नै लिएर आएको छ। होप यसले पनि लिएर आउँछ होला होइन। अब त्यो चाहिँ मोस्टली हामीले जति पनि अरू भेहिकलहरू देखिरहेको छु त्यस्तै नै भइरहेको छ। अलमोस्ट 70 किलोमिटर आज ड्राइभ गरेपछि यो अफ रोडमा, हाइवेमा अनि त्यसपछि जुनै पनि सिटीवाला टेरेन भनौँ न, त्यो ड्राइभ गर्दाखेरि चाहिँ बिवाइडी एटो 3 मलाई पर्सनली कस्तो लाग्यो भने मलाई राम्रो लागेको र नराम्रो लागेको कुराहरू भन्छु है त। सो the first मलाई राम्रो लागेको भनेको चाहिँ यसको रोड प्रेजेन्स। रोड प्रेजेन्स चाहिँ राम्रो देख्छ, बिगर साइजको गाडी जस्तो देख्छ होइन। अनि नेक्स्ट भनेको चाहिँ ग्राउन्ड क्लियरेन्स। ग्राउन्ड क्लियरेन्स चाहिँ अब 200 mm हो होइन, त्यही भएर पनि मलाई लाग्छ हामीले यहाँसम्म लिएर आउने भनेर प्लान गरेका थियौँ, जो सक्सेसफुली हामी यहाँसम्म आयौँ पनि, त्यस्तो कम्फोर्टेबली नै आयौँ। अनि थर्ड भनेको चाहिँ मलाई यसको स्टेरिङको हुन्छ नि एउटा त लाइट छ, हामीले एटो 3 भन्दा त एकदमै लाइट स्टेरिङ पाइरहेछौँ। अनि अर्को चाहिँ जस्तै कता गइरहेछ त्यो स्टेरिङ भनेर फिडब्याक पनि एकदमै राम्रो छ कि। अनि फोर्थ भनेको चाहिँ एज अ फ्यामिली कार तपाईँहरूले खोजिराख्नु भएको छ कुनै भेहिकल भने 4.3 मिटरको भेहिकल हो, त्यति ठुलो पनि छैन होइन, तर एसयुभी जस्तो पनि छ, तपाईँहरूलाई भित्र कम्फर्टेबल पनि छ, एकदमै लङ लङ ट्राभलहरू गर्न खोजिरहनु भएको छ भने रेन्ज पनि राम्रो दिन्छ, एउटा पर्फेक्ट फ्यामिली कार हुनसक्छ। अनि मैले जहिले पनि भनिरहेको छु अहिले पोल्युसन एकदमै बढिरहेको छ, हामी इभी चढिरहेको छ, पोल्युसन भएको त राम्रो होइन नि त। त्यही भएर तपाईँहरू यो भेहिकल चढ्नुहुन्छ भने चाहिँ यसमा PM 2.5 filter छ, जुनले गर्दाखेरि चाहिँ PM 2.5 पार्टिकल्सहरू चाहिँ सबै ब्लक गरेर हुन्छ। अब म तपाईँहरूलाई मलाई अझै यसमा के भइदिएको भए चाहिँ मच बेटर हुन्थ्यो त भेहिकल भनेर अथवा के मिसिङ छ भनेर क्विकली भनिहाल्छु है त। सबैभन्दा फर्स्ट भनेको चाहिँ मलाई के लाग्यो भने यो जुन व्हिल आर्चेस छ, यो टायरको माथिपट्टिको जुन अन्डर बडी कभर हुन्छ त्यो चाहिँ प्लास्टिकको छ होइन। त्यसमा चाहिँ जस्तै यो ढुङ्गाहरू अथवा सानसानो बालुवाको त्यो कणहरू माथि छुँदाखेरि चाहिँ यो टायरले सायद थ्रो गर्दाखेरि चाहिँ कस्तो लाग्यो भने अलिकति धेरै नोइज आइरहेको छ है भित्र भने जस्तो फिल भयो मलाई। यो पर्सनली मलाई त्यस्तो लाग्यो हुनसक्छ, तर नयाँ भएर पनि हुनसक्छ होइन। तर मैले अरू जति पनि भेहिकल चलाएको छु त्योभन्दा अलिक बेसी लाग्यो। तर यसको हुन्छ नि त्यो जुन मटेरियल युज गरिरहेको छ भित्र अनि त्यो ऱ्याटलिङ नोइजहरू खासै हामीले यस्तो अफ रोड यस्तो ढुङ्गावाला बाटोमा लिएर आउँदाखेरि पनि खासै त्यो चाहिँ आएन, त्यो चाहिँ मलाई राम्रो लाग्यो। अनि सेकेन्ड भनेको चाहिँ ब्लाइन्ड स्पट मोनिटरिङ चाहिँ यसमा मिसिङ छ। ओआरबिएममा हामीले कुनै पनि वार्निङ जस्तो साइन चाहिँ पाउँदैनौँ। तर यसमा 360 डिग्री पार्किङ क्यामेरा छ, भेहिकलको साइज अलिकति सानै छ होइन, तर स्टिल भइदिएको भए बेटर हुन्थ्यो। त्यसले गर्दाखेरि अर्को एउटा पनि मैले पोइन्ट थप्नु पर्ने भयो, त्यो चाहिँ के हो भने एडासमा हामीले जहिले पनि reverse cross traffic alert, reverse cross traffic braking पाउँथ्यो, जुनले गर्दाखेरि तपाईँहरूले रिभर्स गरिराख्नु भएको छ भने के आइरहेछ भने हामीलाई वार्न पनि गर्थ्यो। अनि डोर ओपन गर्दाखेरि पनि यसले वार्न गरेर हुन्थ्यो कि जस्तै "Do not open the door, something is coming" भने जस्तो आउँथ्यो भने अब चाहिँ त्यो आउँदैन। अनि अर्को चाहिँ अनि जस्तै हामी नयाँ ड्राइभरहरू छौँ होइन, अथवा तपाईँहरूले रिभर्स गरिराख्नु भएको छ के आइरहेछ भने यसले आफै ब्रेक पनि हानिदिन्थ्यो कि, त्यो इन्टेलिजेन्ट फिचर चाहिँ हामीले त्यही भएर पनि मिस गरेका छौँ। अनि अर्को भनेको चाहिँ पर्सनली मैले फिल गरेको जस्तै हामीले एटो 3 अथवा अरू भेहिकलहरू हेर्छौँ भने मलाई के लाग्छ भने जस्तै ड्राइभर साइडमा चाहिँ एउटा ग्र्याब ह्यान्डल जस्तो दिएको हुन्छ कि जहाँ चाहिँ हामीले समातेर बस्न सक्छ, अलिकति ब्याड रोड्सहरू छ भने चाहिँ नहल्लियोस् भनेर। यसमा चाहिँ त्यो ग्र्याब ह्यान्डल जस्तै दिएको छैन कि, त्यो दिएको भए चाहिँ अझै बेटर हुन्थ्यो। मलाई चाहिँ अलिकति युज टु भएको भएर पनि होला। अनि फिफ्थ पोइन्ट भनेको चाहिँ अब यो तपाईँहरूले कतिको याद गर्नुहुन्छ, जस्तै ग्राउन्ड क्लियरेन्सको यसको 200 mm नै हो कि, खासै त्यसमा चाहिँ मलाई डाउट नै लागेन हामी कस्तो बाटो आयो होइन। तर यो एङ्गल अफ अप्रोच हेर्नुहुन्छ भने चाहिँ अलिकति लो नै छ क्या, त्यही भएर अलिकति फर्स्टमा चाहिँ टच भएर अनि त्यसपछि पछाडिको बडी चाहिँ कट्ने जस्तो पनि फिल भयो मलाई। बेटर एङ्गल अफ अप्रोच भइदिएको भए चाहिँ अझै हुन्छ नि तपाईँहरूलाई कतै पनि छोएन है भेहिकल भने जस्तो चाहिँ लाग्थ्यो। But still it is very good है, मलाई एकदमै राम्रो लाग्यो यो चाहिँ। बिवाइडीको अर्को ढुक्क हुन सक्ने भने जहिले पनि हामीले ब्लेड ब्याट्री भनेर सुनेर आउँथ्यो अनि धेरैजनाले त्यो रिलायबिलिटी नेल पेनिट्रेसन टेस्ट गरिसकेको, नेपालमा पनि सोकेस गरिसकेको छ, धेरैजनाले हेर्नु पनि भएको छ होला। हामी चाइना जाँदाखेरि मल्टिपल ठाउँमा के उनीहरूले फ्याक्ट्रीमा पनि देखाउने, अब त्यो ब्याट्री बनाउने ठाउँमा पनि देखाउने, हेड क्वार्टर पनि देखाउने, जहाँ पनि हुन्छ नि नेल पेनिट्रेसन टेस्ट भनेर राख्ने। अनि उनीहरूको एउटा सेलिङ पोइन्ट पनि त्यो पनि हो अनि एकदमै रिलायबल पनि छ। अब धेरै नै हुन्छ नि लाइफ पनि एकदमै लङ्गर नै छ। अब बिवाइडीले क्लेम गरे अनुसार चाहिँ ब्याट्री चाहिँ अहिले एक्सटेन्डेड वारेन्टीमा छ, मोटर पनि एक्सटेन्डेड वारेन्टीमा छ, 10 इयर्स अथवा 2 लाख किलोमिटरसम्मको वारेन्टी पाइरहेछ कि। अब हुन सकिँदैन त ढुक्क भने जस्तो लाग्ने। अनि अर्को भनेको चाहिँ भेहिकलमा चाहिँ उनीहरूको पार्ट्स अनुसारको चाहिँ वारेन्टी छ। त्यो चाहिँ म तपाईँहरूलाई डिटेल स्क्रिनमा राखिदिन्छु केमा कति वारेन्टी छ भनेर। अब हामी रिटर्न हुँदैछौँ अनि रिटर्न हुँदाखेरि ब्याट्री पर्सेन्टेज चाहिँ हाम्रो अहिले 68 पर्सेन्टेजमा छ। अनि रेन्ज चाहिँ अझै 235 kilometer दिन्छ भनेर देखाएर चाहिँ 70 किलोमिटर आयो, यो अनुसार चाहिँ 305 kilometer range दिन्छ भनेर चाहिँ इस्टिमेट गरिरहेको छ। अब हामी अपहिल जानु छ, अझै उकालो हो, खास त त्यति रेन्ज त पाउँदैन नै, त्यही पनि इस्टिमेटेड के हुँदो रहेछ भनेर चाहिँ म तपाईँलाई एक्ज्याक्टली देखाउँछु है त। यसको लाइट पनि म देखाइहाल्छु क्विकली कस्तो छ तपाईँहरूलाई आइडिया होस् भनेर। जस्तै यो चाहिँ लो बिम हो होइन, यो चाहिँ हाई बिम हो। जस एडिक्वेट नै छ, मलाई राम्रै लाग्यो है। थ्रो राम्रै छ, अलिकति स्प्रेड पनि राम्रै छ। जस तपाईँहरूले मजाले हुन्छ नि राति चलाउनुहुन्छ नि मजाले जान सकिन्छ। हामी चाहिँ यो ढाडखोला भन्ने ठाउँमा आइपुगेको छ। अनि यहाँ आउँदाखेरि चाहिँ ब्याट्री 60% छ। अझै हुन्छ नि हामीलाई जानलाई चाहिँ अलमोस्ट कति हो र 40-50 किलोमिटर जस्तो छ कि। हामी 96 किलोमिटर आएछौँ बिहानदेखि चाहिँ। पास कन्जम्सन चाहिँ 20.5 छ हल्का। अब त यहाँबाट उकालो उकालो जस्तो बाटो नै जाने होइन, अलिक कन्जम्सन चाहिँ हाई हुन्छ होला यहाँबाट। अब हेरौँ के कस्तो हुन्छ भनेर म तपाईँहरूलाई अब माथितिर अथवा काठमाडौँ पुगेपछि चाहिँ हाम्रो डेस्टिनेसनमा त्यहाँ अपडेट गर्छु है त। हामी चाहिँ ठ्याक्कै अहिले जर्सिङ पाउमा आयो। यहाँसम्म आउँदाखेरि 111 किलोमिटर आएछ हामी। ब्याट्री त अलिकति धेरै हाई नै कन्ज्युम भएको छ। अनि 43%मा रहेछ हामी। अनि 147 किलोमिटर अझै रेन्ज छ भनेर चाहिँ देखाइरहेको छ। अब चाहिँ बेसी नै हुन्छ किनकि सबै रिजेन नै हुने होइन, खासै त्यस्तो धेरै युज हुँदैन होला। अनि कन्जम्सन चाहिँ 29.7 kilowatt hour per 100 kilometer छ। म तपाईँहरूलाई देखाइहाल्छु त के छ भनेर चाहिँ। ब्याट्री 43%मा छ, हाम्रो रेन्ज अझै 147 किलोमिटर दिन्छ भने देखाइरहेको छ। कन्जम्सन पास 50 किलोमिटर चाहिँ 29.7 kilowatt hour per 100 दिन्छ। तपाईँहरू यदि यो बाटो आउनु भएको छ भने चाहिँ मेलम्चीबाट माथि चढ्ने कति स्टिप उकालो छ भने तपाईँलाई थाहा छ होला। यदि आउनु भएको छैन भने ट्राई गर्नु पनि सक्नुहुन्छ यता जानलाई। हामी 111.6 किलोमिटर आयौँ। हामीले जहाँ नक्सालबाट स्टार्ट गरेको थियौँ यहाँ बिवाइडी साइमेक्सको अफिसबाट त्यहीँ नै आइसकेका छौँ। अनि यहाँसम्म आउँदाखेरि चाहिँ एकदमै रमाइलो एक्सपिरियन्स हो। म तपाईँलाई समराइज गरिहालेँ।
अब म तपाईँहरूलाई ट्रिपको चाहिँ भनिहाल्छु त के भयो भनेर। ब्याट्री पर्सेन्टेज हाम्रो ठ्याक्कै 40%मा आएको छ। हामीले स्टार्ट गर्दाखेरि चाहिँ 100 नै थियो भने 60% चाहिँ हाम्रो युजेस भयो। पास्ट 50 किलोमिटर अनुसारको कन्जम्सन हेर्ने हो भने चाहिँ 21.7 kilowatt hour per 100 kilometer छ। यो वाइज हेर्ने हो भने चाहिँ हामीले अलमोस्ट 235 किलोमिटर जस्तो रेन्ज पाएको छ, तर यो त अब पास्ट 50 किलोमिटरमा जस्तो भयो। हाम्रो एभरेजमा हेर्ने हो भने चाहिँ 16.1 kilowatt hour per 100 kilometer छ। यो हेर्दाखेरि चाहिँ 317देखि 320 किलोमिटर जस्तो चाहिँ हाम्रो एभरेजमा रेन्ज पाउन सक्छौँ। त्यही हो, हामीले कस्तो बाटोमा चलाइरहेछौँ त्यसमा चाहिँ एकदमै डिटरमाइन गर्न सक्छ। हुन्छ, डब्लुएलटिपी भन्दा चाहिँ अलिक कमै छ, तर डब्लुएलटिपी रेन्ज पनि यस्तो उकालो ओह्रालोमा चाहिँ कमै पाइन्छ अफ रोडहरूमा, तपाईँहरूलाई सायद त्यो थाहा पनि छ होला। अझै एस्टिमेटेड रेन्ज चाहिँ यो कन्जम्सन वाइज 136 किलोमिटर दिन्छ भनेर देखाइरहेको छ, जुन वाइज हेर्ने हो भने चाहिँ 267, 270 kilometer जस्तो चाहिँ हामीले रेन्ज पाउन सक्दो रहेछ। अनि अझै ट्रिप ए चाहिँ हामी आज टोटल 133.8, 134 kilometer जस्तो चाहिँ चलायौँ। अनि मेन भनेको म तपाईँहरूलाई एउटा छुट्टै पछि हामी रेन्ज टेस्ट गर्छौँ। आज चाहिँ हामीले मेन क्यापेबिलिटी हेरौँ कस्तो छ त्यो भेहिकल भनेर, त्यो चाहिँ चेक गर्न खोजेको थियो। होप तपाईँहरूले थाहा पाउनु भयो। अनि म सबै डिस्क्रिप्सनमा राखिदिन्छु टेक्स्टमा कस्तो भयो त यसको रेन्ज एभरेजमा कस्तो आउँदो रहेछ भनेर पनि। हामीले तपाईँहरूलाई देखाइहाल्यौँ BYD Atto 2 चाहिँ एक्ज्याक्टली कस्तो फिल हुने रहेछ प्र्याक्टिकली भनेर। मैले तपाईँहरूलाई त्यो नर्मल रिभ्यू भन्दा पनि प्र्याक्टिकली कस्तो हुँदो रहेछ भनेर देखाउन खोजिरहेको थिएँ। यसको फिचर्सहरू, यसको कम्फर्टहरू, यसको रेन्ज कस्तो छ, अनि रेन्जको चाहिँ हामी पछि एउटा हाइवे ड्राइभमा एक्ज्याक्टली कस्तो हुँदो रहेछ भनेर देखाउँछु। अहिले चाहिँ मैले तपाईँहरूलाई अफ रोडमा कस्तो हुँदो रहेछ भनेर देखाउन खोजेँ, ग्राउन्ड क्लियरेन्स कस्तो हुँदो रहेछ, कम्फर्ट कस्तो हुँदो रहेछ भने। होप तपाईँलाई भिडियो राम्रो लाग्यो होला भन्दै, यदि अझै कोही क्वेसन छ भने चाहिँ तपाईँहरूले मलाई इन्स्टाग्राममा सोध्न सक्नुहुनेछ। अहिलेसम्म फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला। म अरू भिडियो लिएर फेरि पनि आउने नै छु। Until then, drive safe.